नमस्कार सबैजनालाई। म चाहिँ बेला बेलामा कहिलेकाहीँ अलिकति एउटा दुईवटा सानो भिडियोहरू भ्लगको रूपमा चाहिँ बनाइराख्ने भएर आज क्वारेन्टाइनमा बसिरहेको अथवा यस हामी घडीमा छौँ जुन मानव सिर्जित सङ्क्रामक रोगको महामारीको जुन यस दुःखद घडीमा हामी अहिले गुज्रिरहेका छौँ। वास्तवमा मलाई लाग्छ यो विश्व इतिहासमै एउटा एकदमै कालो कालखण्डको रूपमा रहनेछ जस्तो लाग्छ। जस्तो प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध भयो, त्यसै गरी यो पनि एउटा कालो समयको रूपमा इतिहासमा पक्कै पनि दर्ज हुन्छ जस्तो मलाई लाग्छ। यस सिचुएसनमा हामी अत्तालिनुभन्दा पनि अब कन्सियसली काम गर्नु पर्यो। मेन कुरा चाहिँ हामी अत्तालिएर त हुने केही पनि होइन। अनि त्यो भयो भनेदेखि हामी आफूलाई चाहिँ बचाउन सक्छौँ। अब यो एकदमै महामारीको रूपमा अहिले फैलिरहेको जुन अवस्था छ, अब त्यसबाट चाहिँ हामीले केही पाठ पनि सिक्नुपर्छ अब भन्ने नै हो। मूलत अब मेरो आफ्नो क्वारेन्टाइन पनि अलिकति यहाँ सबैजनालाई देखाउँ भन्ने हिसाबको पनि यो भिडियो हो। अब यो बसी बिहालो मेरो क्वारेन्टाइन चाहिँ एकदमै क्वाइट इन्भाइरोमेन्टमा छ, एकदमै शान्त। बाहिर पनि खासै खासै छैन त्यस्तो पपुलेसन केही छैन बाहिर, अलिअलि एक दुईजना मान्छेहरू। सुन्दर प्रकृति छ, हरियाली आफ्नो रूपमा छ, गाई चरिरहेको छ। वास्तवमा हामी मान्छेहरू घरभित्र बस्दा प्रकृति चाहिँ आफ्नो हिसाबमा बाँचिरहेको छ जस्तो फिल भइरहेको छ कि मलाई। वास्तवमा हामीले चाहिँ प्रकृतिमाथि धेरै नै दोहन गरिरहेका थियौँ अथवा छौँ। अहिले प्रकृति चाहिँ आफ्नो रूपमा छ। प्रकृति पनि साइलेन्स र हामी पनि साइलेन्स हुँदा वास्तवमा धेरै नै अरू समयको भन्दा फरक हुँदो रहेछ। अब यस्तै छ। अब यहाँ घाम पनि लागिरहेको छ। एकदमै इन्भाइरोमेन्ट अहिलेको लागि एकदमै राम्रो छ। अहिले लकडाउन नेपाल सरकारले गरिसकेपछि चाहिँ अब चाहिँ केही राम्रो नै हुन्छ होला सायद, किनभने यो भाइरस चाहिँ अलिकति ऱ्यापिडली फैलिने भाइरस रहेछ क्या अरूभन्दा चाहिँ। त्यो भएर हामी चाहिँ एकदमै घरभित्र एकदमै एक्लै नै हुनुहुन्छ भने त अब हात धोइरहनु परेन होइन, त्यही पनि धुँदा भयो केही छैन। तर तपाईँ चाहिँ अब अलिकति बाहिर हिँडिराख्नु पर्ने, अलिकति सानो कामले हिँडिराख्नु पर्ने छ भने पनि अब सेनिटाइज सानो सानो उसमा चाहिँ सेनिटाइज सानो बट्टामा यो एउटा ठुलो पनि पाइँदो रहेछ, यो सानोमा पनि पाइँदो रहेछ। यो एउटा भयो भने गोजीमा भयो भनेदेखि चाहिँ टक्क कतै गयो रुममा अगाडि पस्नुभन्दा अगाडि यो टक्क हातमा लायो, त्यो पनि राम्रो नै हुँदो रहेछ यदि छ भने। यदि छैन भने त अब साबुन पानीले हात धोए त भइहाल्छ, त्यसमा खासै समस्या हुँदैन। त्यही नै हो आजको यस भ्लगको उद्देश्य, अरू त केही छैन। मेरो क्वारेन्टाइन कस्तो छ भन्ने कुरा पनि यहाँहरूलाई देखाउनको लागि पनि यो माध्यम बन्न सक्छ। यस्तै छ मेरो क्वारेन्टाइन चाहिँ। अब यी पुरै यस्तो यस्तो लथालिङ्गै छ, अब त्यस्तै छ। यस अब यो समयमा धैर्यतालाई नगुमाइकन चाहिँ परिस्थिति उप चाहिँ हामी लड्नुपर्छ। अहिलेको परिस्थिति त वास्तवमा कस्तो छ भन्दा पहिला पहिला चाहिँ देश जोगाउनको लागि मानिसहरू घर बाहिर निस्केर युद्ध लड्थे अनि देश जोगाउँथे। अहिले देश जोगाउनलाई हामीले चाहिँ हामी घरभित्र बस्नु पर्यो। मुख्य कुरो घरभित्र बस्नु यति ठुलो लडाइँ हो कि त्यो लडाइँले हामीलाई जिताउँछ, हामीलाई विजयी बनाउँछ। त्यस कारणले हामी एकदमै धैर्यतापूर्वक घरभित्र बस्छौँ। अब घरभित्र बस्ने माहौल नेपाल सरकारले नै बनाइरहेको छ, त्यसै अनुसार हामी पनि घरभित्र बस्यो भने चाहिँ अब यो रोगबाट हामीलाई छुँदैन भन्ने नै आशा राखौँ। किनभने अहिलेसम्म चाहिँ दुईवटा मात्रै केस छ नेपालमा। हुन त अब यहाँ दिनमा कति टेस्ट हुन्छ त्यो त आफ्नो ठाउँमा होला, अलिक कमै हुन्छ होला। तथापि अब हामी घरभित्रै बस्यौँ भने त फैलिनै पाउँदैन। टेस्ट भए पनि नभए पनि के भएर हामीले हाम्रो माध्यमबाट सर्न दिनु भएन एकबाट अर्कोलाई, त्यो भएपछि त खासै समस्या हुँदैन भन्दै आजको यस मेरो भ्लग चाहिँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सबैजना सुरक्षित रहनुहोला अनि घरभित्रको बसाइलाई एकदम फ्रुटफुल बसाइ बनाउनुहोला भन्दै यस भिडियोलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।